समृद्ध नेपालको लागि आयोखबर.com यहाँमाझ प्रस्तुत छ। आयोखबरको विशेष कार्यक्रममा हामीमाझ समसामयिक विषय र राजनीतिक विषयवस्तुलाई केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। हामी माझ अनेरा सोभियु छैटौँ अखिल छैटौँका पूर्व अध्यक्ष तथा राष्ट्रिय जनमोर्चाका युवा नेता हुनुहुन्छ अनिल किशोर घिमिरेज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
वर्तमान समयमा यो नेपाली राजनीतिक अर्थात् विद्यार्थी आन्दोलन कतातिर मोडिँदैछ?
खास गरी नेपाली जनताहरूले नेपालको समृद्धिको लागि, नेपालको स्थायित्वको लागि र विकासको लागि पटक पटक ठुला ठुला बलिदानीपूर्ण सङ्घर्ष गरेका छन्। त्यो बलिदानीपूर्ण सङ्घर्षबाट देशमा गणतन्त्र आएको छ, देशले जनताले बनाएको संविधान पाएको छ र अब यो संविधानलाई संस्थागत गर्नुपर्ने बेला भएको छ। त्यसको लागि तीनवटा निर्वाचन पनि सम्पन्न भएका छन् र अब हामीले अहिलेको राजनीतिलाई सही दिशातर्फ अगाडि बढाउनको लागि यो सङ्क्रमण काललाई छिटोभन्दा छिटो टुङ्गाउनु पर्नेछ।
यहाँको समयको र विद्यार्थी राजनीति र वर्तमान विद्यार्थी राजनीतिलाई कसरी हेर्नुहुन्छ?
वास्तवमा के छ भने विद्यार्थी आन्दोलन भन्दा बित्तिकै खबरदारी आन्दोलन हो। नेपालका हरेक आन्दोलनहरूमा, हरेक एउटा सङ्घर्षका कार्यक्रमहरूमा, नेपालका विभिन्न राजनीतिक परिवर्तनहरूमा नेपालका विद्यार्थीहरूले, विद्यार्थी सङ्गठनहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् र आज आएर पनि नेपाली विद्यार्थीहरूको त्यो दायित्व पुरा भएको छैन। आज पनि हामीले चाहेका सम्पूर्ण उपलब्धिहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। केही उपलब्धि हामी प्राप्त गरेका छौँ, तर यही नै सबै कुरा होइन, सबै कुरा हामीले प्राप्त गरेका छैनौँ। त्यसले गर्दाखेरि विगतमा गणतन्त्र स्थापित गर्नको लागि जुन प्रकारको आन्दोलन थियो, तर यसलाई गणतन्त्रलाई संस्थागत गर्नको लागि फेरि अर्को आन्दोलनको उठान गर्नुपर्ने आवश्यकता छ। आज हिजो बिहान भन्दा बढी राष्ट्रियतामाथि खतरा सिर्जना भएको छ। आज बेरोजगारीको समस्या बढ्दै गएको छ। आज भ्रष्टाचार अनियमितताहरू बढ्दै गएका छन्। विभिन्न ठाउँका विभिन्न हरेक ठाउँमा आज विकृतिहरू बढ्दै गएका छन्। यस्ता बेलामा नेपालका युवा विद्यार्थीहरूले खबरदारी गरेनौँ भने फेरि यसले देशको भविष्य झन अन्धकारतर्फ अगाडि बढ्नेछ। त्यसले गर्दाखेरि नेपालका युवा विद्यार्थीहरूले फेरि आज पनि नयाँ ढङ्गबाट देशलाई अगाडि बढाउनको लागि सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ।
भर्खरै सम्पन्न भएको यो प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनले एक खालको चाहिँ परिणाम आएको छ, ल्याएको छ। यसलाई यहाँले कसरी निहाल्नुहुन्छ?
यो स्वाभाविकै हो कि नेपाली जनताहरूले विभिन्न निर्वाचनहरूमा सहभागी भएका छन्। कहिले कुन पार्टीलाई जिताएका छन्, कहिले कुन पार्टीलाई जिताएका छन्। अहिले वामपक्षीय गठबन्धनलाई एउटा ठाउँमा पुर्याएका छन्, एउटा सरकार चलाउने जिम्मेवारीका साथ उनीहरूले निर्वाचित गराएका छन्। तर यो मुख्य प्रश्न होइन। मुख्य प्रश्न यी नेतृत्वले के गर्छ भन्ने कुराको मुख्य प्रश्न हो। आज चुनाव आवश्यक थियो, चुनाव सम्पन्न गर्नुपर्ने थियो। नेपालको संविधानलाई कार्यान्वयन गर्नको लागि पनि चुनाव सम्पन्न गर्नुपर्ने थियो। चुनाव सम्पन्न भएको छ, यो उपलब्धिपूर्ण कुरा हो। चुनाव सम्पन्न भइसकेपछि पनि हाम्रो विडम्बना के छ भने चुनाव भएको यत्रो समय बितिसकेको छ, तर सरकार फेरि नयाँ गठन हुने प्रक्रिया अगाडि बढेको छैन। अब भन्नुहोस्, एउटा कुनै राजनीतिक दलले चुनाव जितिसकेपछि सरकार बनाउने एउटा प्रक्रिया अगाडि बढेको छैन भने यहाँका विभिन्न विकासका कामहरू कसरी अगाडि बढे होलान्, कति ढिलो ढाला हुन्छ होला, यसबाट पनि प्रश्न हुन्छ। यसले गर्दाखेरि नेपालमा यो खालको जुन एउटा प्रवृत्ति छ नि, जब सत्तालाई एउटा ग्रुपले छोड्नै नसक्ने, सत्ता भन्दा बित्तिकै कुर्सी भन्दा बित्तिकै विभिन्न प्रकारका एउटा चलखेलहरू गरेर विभिन्न प्रकारका षड्यन्त्रका तानाबानाहरू बुनेर त्यो सरकारमा टाँसिराख्ने जुन एउटा प्रवृत्ति छ, नेपालको राजनीतिमा यो गलत प्रवृत्ति हो।
किन अड्कियो त यो सरकार निर्माण प्रक्रिया? अझैसम्म यत्रो दिन भइसक्यो निर्वाचन भएर।
त्यही विडम्बना छ। यतिका जब एउटा जनादेश नेपाली जनताहरूले एउटा जनादेश दिइसकेपछि नैतिकताको हिसाबले यो सरकारले आफ्नो कुर्सी छोड्नुपर्ने हो। तर आज हामी देखिरहेका छौँ कसरी हुन्छ। मलाई लाग्छ स्वार्थ मुख्य कुरा। नेपालका राजनीतिक पार्टीहरूमा पटक पटकको एउटा के समस्या छ भने सत्तामा कसरी पुग्ने, सत्तामा पुगिसकेपछि त्यहाँ त्यो सत्ताभित्रको एउटा चलखेललाई कसरी अगाडि बढाउने, कसरी त्यहाँभित्रका जुन एउटा विकास योजना, यहाँका त्यहाँका विभिन्न जुन एउटा आर्थिक चलखेल भनौँ न, विभिन्न योजनाहरू कसरी आफ्नो हातमा पार्ने। मलाई लाग्छ कतिपय त्यस्ता त्यस्ता एउटा जुन ठाउँहरू छन् मन्त्रालयभित्रका कतिपय बाँकी रहेका कामहरू सम्पन्न गर्नुपर्ने छ होला अहिलेको सरकारलाई, अहिलेका मन्त्रीहरूलाई अलि त्यो सकिएको छैन होला त्यहाँको बजेट, त्यसको दुरुपयोग गर्नको लागि पनि त्यहाँ टाँसिराखेको हो कि भन्ने मलाई लाग्छ।
जसरी यो मन्त्रालयका कुराहरू आइरहेको छ र यो बजेटका कुराहरू, विकास योजनाका कुराहरू आइरहेको छ, यस धेरै अनियमितता पनि भइरहेको छ। अब युवाहरूले चाहिँ यसलाई सचेत पार्नको लागि, नियन्त्रण गर्नको लागि, रोक्नको लागि चाहिँ कस्तो खालको कदमहरू चालु?
नेपालमा हामी देखिराखेका छौँ यहाँको कृषिको आधुनिकीकरण गर्ने, यहाँका उद्योग धन्दाहरूलाई व्यवस्थापन गर्ने, देशको लगानी एउटा उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, विदेशमा रहेका युवाहरूलाई यहीँ रोजगारीको सिर्जना गर्ने, त्यसो गर्ने हो भने धेरै सम्भावनाहरू हाम्रो देशमा छन्। कृषि पर्यटन मात्र होइन, यहाँको हिमालयन पर्यटनदेखि लिएर जल पर्यटनदेखि लिएर उद्योगको विकासदेखि लिएर विभिन्न प्रकारले हाम्रो जस्तो देशलाई समृद्धितर्फ अगाडि बढाउन सकिन्छ। तर हामी के देखेका छौँ भने राज्य सत्तामा बस्ने शासक पार्टीहरूले, खास गरी पटक पटक सत्तामा पुग्ने शासक पार्टीहरूले त्यो क्षेत्रतर्फ, त्यो दिशातर्फ उनले ध्यान केन्द्रित गरेका छैनन्। अस्थिर प्रकारको सरकार हुन्छ, कति बेला त्यो कुर्सी ढल्ने त्यो खालको चिन्ता हुन्छ, त्यो सत्तामा बसिरहेको बेला कसरी लुट्ने त्यतातिर पो ध्यान केन्द्रित छ त, कसरी ठेक्का पट्टा कब्जा गर्ने, कसरी ठुला ठुला योजनाहरू कब्जा गर्ने, त्यतातिर मात्र राजनीतिक नेतृत्वको ध्यान केन्द्रित भएको छ। त्यसले गर्दाखेरि यो देशमा हामीले विकास जुन किसिमको विकास चाहेका थियौँ त्यो प्रकारले विकास हासिल गर्न सकेका छैनौँ। त्यसको लागि हामी युवाहरूले पनि ती नेतृत्वलाई खबरदारी गर्नुपर्ने आवश्यकता छ। हामी नेपालका युवा विद्यार्थीहरू पटक पटक त्यही राजनीतिक नेतृत्वले जे भन्छ त्यसैको भर्याङ बन्ने मात्र हामीले काम गरेका छौँ। बाहिर बसेर केही खबरदारी त गरेका छौँ, तर संस्थागत प्रकारले जब उनीहरू सत्तामा पुग्छन् त्यति बेला फेरि तिनी त्यही सत्ताको वरिपरि घुम्ने, त्यही शासक पार्टीहरूको वरिपरि घुम्ने नेपालका युवा विद्यार्थीहरूको त्यस्तो खालको प्रवृत्ति छ क्या। त्यसले गर्दाखेरि पनि हामीले सोचे जस्तो प्रगति गर्न सकेका छैनौँ।
जस्तै अहिले भर्खरै सम्पन्न भएको यो निर्वाचन र 3 चरणको निर्वाचन चाहिँ सम्पन्न भएको छ। जसरी निर्वाचनमा चाहिँ जनताले एउटा चाहेको अपेक्षाहरू, अपेक्षाकृत गरेका गतिविधिहरू हुन्छ र त्यो अनुरूपको चाहिँ परिणाम आएन, त्यसले गर्दाखेरि जनताहरूमा चाहिँ एउटा एक खालको वितृष्णा उत्पन्न भएको छ नि।
हामी कहाँ के समस्या छ भने राजनीतिक नेतृत्व राम्रो छ या फलानु नेता राम्रो छ, उसको राजनीतिक दर्शन राम्रो छ, त्यो आधारले जनताले भोट दिन पाएका छैनन्। हामीले देखेका छौँ चुनावमा बढीभन्दा बढी कसले खर्च गर्छ, करोडौँ रुपियाँको चलखेल, पैसाको चलखेल कसले गर्न सक्छ, कसले झुट्टा आश्वासनहरू बाँड्न सक्छ, कसले बढी हल्ला खल्ला गर्न सक्छ, त्यस्तो प्रकारका पार्टीहरूलाई, त्यस्ता प्रकारका राजनीतिक नेतृत्वलाई जनताले भोट दिने खालको स्थिति छ। किनकि त्यहाँ अभाव छ, त्यहाँ गरिबी छ, त्यहाँ बेरोजगारी छ। ती सबै चिजहरूले गर्दाखेरि जनताले क्षणिक एउटा फाइदा लिन चाहन्छन्। त्यसले गर्दाखेरि सही प्रकारका राजनीतिक नेतृत्वहरू चुनावमा जितेर जान सकेका छैनन्, सही प्रकारका राजनीतिक नेतृत्वले एउटा सत्तामा पुग्न सकेका छैनन्। यसले गर्दाखेरि पनि देशले सही किसिमको एउटा सही किसिमको सही ट्र्याकमा अगाडि जान सकेको छैन। आज पनि त्यही प्रवृत्ति छ। आज हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले विगत लामो समयदेखि देशको स्वाधीनताको लागि सङ्घर्ष गरेको छ, नेपालको राजनीतिक परिवर्तनको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारले सङ्घर्ष गरेको छ, सम्झौताहीन प्रकारले सङ्घर्ष गरेको छ। हामी कुनै सत्ता, शक्ति, लोभ, लालच, प्रलोभन कोही हाम्रा नेताहरू कुनै ठाउँमा चुर्लुम्म डुबेका छैनन्। तर हामी जनताको बिचमा जाँदाखेरि हामीले चुनाव जित्न सक्दैनौँ, किनकि हामीले त्यो किसिममा लुट गरेका छैनौँ, तस्करी गरेका छैनौँ, त्यसरी धेरै पैसा कमाएर जनताको लागि बाँड्न पनि हामी सक्दैनौँ। यसले गर्दाखेरि जनताले फेरि हामीलाई रोज्न सकेका छैनन्। यस्तो प्रकारको जुन एउटा गलत प्रवृत्ति छ यसको अन्त्य हुनुपर्ने आवश्यकता छ। त्यसको लागि युवाहरूले अब खबरदारी गर्नु आवश्यक छ। जनताको बिचमा सचेतता, एउटा सचेत प्रकारको अभियानहरू चलाउनु आवश्यक छ। जनताहरूमा जुन खालको अभाव छ, पीडा छ, गरिबी छ, त्यसको गलत प्रकारले फाइदा लिने काम यहाँका राजनीतिक नेतृत्वले गरेको छ। कहिले कङ्ग्रेसले गरेको छ, कहिले एमाले गरेको छ, कहिले माओवादीले गरेको छ, कहिले क्षेत्रीयतावादी दलहरूले गरेका छन्। विभिन्न प्रकारले पालै पालो उनीहरूले जनतामाथि भरम छर्ने काम गरेका छन्। यसले गर्दाखेरि पनि हाम्रो देशमा सही प्रकारले समानतामूलक ढङ्गबाट देशको विकास हुन सकेको छैन। आज पनि हामी देखिराखेका छौँ, तराईमा हेर्नुहोस्, 20औं वर्ष 30औं वर्षदेखि त्यहाँ यति गरिबी छ नि, त्यहाँ यति अविकास छ नि, तर तराईमा भएका क्षेत्रीयतावादी मधेसवादी दलहरूले पटक पटक सरकारको नेतृत्व गरेका छन्, मन्त्री भएका छन्, कहिले पनि त्यसको आवाज उठान गर्दैनन्।
आज देशलाई विभाजन गर्ने प्रकारले क्षेत्रीय प्रकारको राजनीति गर्ने, त्यसको आडम्बरको हिसाबले त्यहाँको जमिनदारी प्रथालाई कायम गर्ने प्रकारले आज मधेसलाई छुट्टै राज्य बनाउने, छुट्टै स्वायत्त प्रदेश बनाउने, यो नेपालबाट अलग बनाउने, त्यसको छुट्टै स्वाधीन देश हो भन्ने प्रकारले गलत किसिमको भ्रम सिर्जना गर्ने काम गरेका छन्। पहाडतिर पनि गरिबी छ, अभाव छ, अशिक्षा छ, त्यसलाई के अरे समाधान गर्ने कुरा होइन, त्यसैको फाइदा उठाएर राजनीतिक नेतृत्वहरूले चुनाव जित्ने गरेका छन्। तर हामी देखिरहेका छौँ 20औं वर्ष, 30औं वर्ष, 50औं वर्ष भनौँ, हाम्रो देशमा सही किसिमबाट नयाँ ढङ्गबाट विकास भएकै छैन।
जसरी यो सङ्घीयताको कुराहरू छ, अहिले मुलुकमा पनि सङ्घीयतातिर चाहिँ मोडिँदैछ। यहाँको पार्टी जनमोर्चा, राष्ट्रिय जनमोर्चा चाहिँ सङ्घीयता विरोधी अथवा यहाँ सङ्घीयता हुनु हुँदैन भन्ने पक्षमा थियो। अहिले यहाँले कसरी हेर्नुहुन्छ अब?
सैद्धान्तिक हिसाबले हामी यो सङ्घीयताको विरोधी पनि होइनौँ, तर नेपालको विशिष्टतामा नेपालको सामाजिक आर्थिक एउटा जुन व्यवस्था छ, नेपालको जुन प्रकारको एउटा गरिबी छ, नेपालको जुन प्रकारको जातीय क्षेत्रीय प्रकारको एउटा विविधता छ, नेपालको जुन एउटा सांस्कृतिक एउटा विविधता छ, यस्तो देशमा कुनै पनि प्रकारको सङ्घीयता टिक्न सक्दैन भन्ने कुरा हाम्रो मान्यता हो। हामी देखिराखेका छौँ, आज पनि हामी देखेका छौँ, आज एउटा प्रदेशको राजधानी कहाँ बनाउने भन्ने विषयमा हामीले सहमति कायम गर्न सक्दैनौँ भने भोलि बिहान स्थानीय निकायका केन्द्रहरू कहाँ बनाउने त्यसको बारेमा विवाद हुन्छ। त्यहाँ प्राकृतिक स्रोत साधनहरूलाई कसरी बाँडफाँड गर्ने, आर्थिक व्यवस्थापन कसरी गर्ने, त्यो किसिममा एकदम विवादहरू सिर्जना हुँदै जान्छन्। भोलि भन्दा त्यही एउटा द्वन्द्वको कारणले गर्दाखेरि, त्यही आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि गृहयुद्धसम्म देश पुग्न सक्छ र विदेशी शक्ति केन्द्रहरूले पनि त्यसैलाई एउटा आधार बनाएर त्यसको आडमा यहाँ चलखेल गर्न सक्छन्। त्यसले गर्दाखेरि हाम्रो देशमा कुनै पनि प्रकारको सङ्घीयता टिक्न सक्दैन भन्ने कुरा आज पनि हाम्रो मान्यता हो। आज पनि त्यो प्रमाणित हुँदै गएको छ। जनताले बिस्तारै बिस्तारै बुझ्दै जान्छन्, यहाँका राजनीतिक नेताहरूले बुझ्दै जान्छन् र भोलि बिहान राष्ट्रिय जनमोर्चाले लिएको नीति ठिक रहेछ नै भन्ने हुनेछ।
अहिले जसरी यो आधुनिक समयमा आधुनिक पुस्ताका चाहिँ नि युवाहरू चाहिँ राजनीतिमा आउन त्यति चासो देखिँदैन। अब युवाहरूलाई चाहिँ राजनीतिलाई चाहिँ एउटा परिवर्तन गर्नलाई, राजनीतिको संस्कारलाई नै चेन्ज गर्नका लागि चाहिँ युवा राजनीतिमा आउनुपर्छ जस्तो लाग्छ र यसमा चाहिँ युवालाई राजनीतितर्फ आकर्षित बनाउनलाई चाहिँ के गर्नु पर्ला?
युवाहरू राजनीतिमा आउनुपर्छ, राजनीतिप्रति सचेत हुनुपर्छ। तर अहिले पछिल्लो पुस्ता राजनीतिप्रति वितृष्णा जुन प्रकारले बढिराखेको छ नि पछिल्लो पुस्तामा, यो वास्तवमा देशको लागि घातक हो। यसको समाधान गर्नको लागि युवाहरू सही प्रकारले राजनीतिक एउटा क्षेत्रमा लाग्नको लागि, लागि पर्नको लागि यहाँका राजनीतिक पार्टीहरूले, मूल प्रवाहका, मूल धारका राजनीतिक पार्टीहरूले राजनीतिलाई सही किसिमबाट प्रयोग गर्नुपर्छ। राजनीतिको नाममा राजनीतिलाई व्यापार बनाउने, राजनीतिको नाममा लुट मचाउने, राजनीतिको नाममा भ्रष्टाचार गर्ने, राजनीतिक संरक्षणको आधारले विभिन्न प्रकारका गुन्डाहरू पाल्ने र देशलाई अन्धकारतर्फ लैजाने, यस्तो प्रकारको जुन एउटा प्रवृत्तिले गर्दाखेरि अहिलेका युवा पुस्तामा राजनीतिप्रति वितृष्णा भएको हो। अरू कुनै कारण छैन। राजनीतिप्रति वितृष्णा हुनुपर्ने युवाहरूमा कुनै कारण छैन। आज पनि हामी देखिरहेका छौँ, आज पढेका विद्यार्थीहरू यहाँ बस्दैनन्, पढेका विद्यार्थीहरू यहाँ बस्न चाहँदैनन्, किनकि उनीहरूलाई पढे अनुसारको जुन लेभलको पढाइ पढेका छन् त्यो अनुसारको यहाँ रोजगारी छैन। उनीहरूलाई यहाँ व्यवस्थापन गर्ने राज्यको कुनै योजनै छैन। राज्य छ, सरकार छ, मन्त्री हुन्छन्, पटक पटक मन्त्री हुन्छन्, तर उनीहरूलाई यहाँ व्यवस्थापन गर्ने कसरी?
तर युवाहरूलाई त एउटा मेन पावरको रूपमा त लिँदै आएको छ नि राजनीतिमा।
त्यही त हामी मुख्य विडम्बना यही हो, युवाहरूलाई त देशको निर्माणमा लाग्नुपर्ने हो। आज पनि नेपालमा संसारमै नभएको जनसङ्ख्याको पर्सेन्टको हिसाबले गर्दाखेरि 41% युवाहरू आज नेपालभित्र छन्। केही गरौँ गरौँ भन्ने तातो रातो रगत भएका युवाहरू 41% हुने भन्ने कुरा चान्चुने कुरा होइन, यसलाई सही किसिमबाट प्रयोग गर्ने हो भने। तर आज 50 लाखभन्दा बढी युवाहरू आज विदेशमा छन्। एक दिनमा 1500 2000 को सङ्ख्यामा विदेशमा विदेशिएका छन्। तर हाम्रो नेपालमा उद्योगको विकास गर्ने, नेपालमा कृषिको आधुनिकीकरण गर्ने, नेपालमा पर्यटनको एउटा सम्भाव्यताको अध्ययन गर्ने, यहाँका प्राकृतिक स्रोत साधनहरूलाई व्यवस्थित गर्ने र हजारौँ युवाहरूलाई यहाँ रोजगारी दिने, त्यसको यो योजना बनाएको खै त? नीति निर्माण गर्ने राजनीतिक पार्टीहरूले त्यसको योजना कहिले पनि बनाउन नपर्ने। जति बेला चुनाव आउँछ त्यसपछि चुनावको बेला फेरि यो गरिदिन्छौँ र त्यो गरिदिन्छौँ भनेर भरम छर्ने, युवाहरू त्यसैमा पछि लागेर हिँड्ने।
जस्तै राष्ट्रिय युवा परिषद पनि गठन भएको छ।
हजुर,
युवाहरूको अधिकार, युवाहरूलाई चाहिँ रोजगार प्रवर्धन गर्ने, युवाहरूलाई चाहिँ युवाहरूको अधिकारलाई संरक्षित गर्ने भन्ने किसिमको एउटा आयोग गठन भएको छ अथवा परिषद गठन भएको छ। यो परिषदले चाहिँ अहिलेसम्म के कस्ता कामहरू गरेको देख्नु भएको छ?
हामी देखेका छौँ हाम्रै एउटा आन्दोलनकै फलस्वरूप नेपालका युवाहरूको आन्दोलनको फलस्वरूप युवा परिषद गठन भएको हो। संसारका विकसित मुलुकहरूमा, यही चाइनामा, जापानमा हामी हेरेका छौँ कि एउटा युवा परिषद छ भने, युथ काउन्सिल छ भने हाम्रो नेपालको आर्थिक बजेटभन्दा डबल टेबल आर्थिक बजेटका साथ एउटा अधिकार सम्पन्न आयोग बनाएर युवाहरूलाई त्यहाँ व्यवस्थापन गरेको हुन्छ। तर हामीका नोमिनल रूपमा एउटा आन्दोलनको एउटा एजेन्डालाई सम्बोधन गर्ने नाममा एउटा स्थापना त गरिएको छ, त्यहाँ अधिकार सम्पन्न बनाइएको छैन, त्यहाँ बजेट सम्पन्न बनाइएको छैन। कतिपय केही सफ्टवेयरका, कतिपय तालिम गोष्ठीका कामहरू बाहेक अलिकति रचनात्मक प्रकारले युवाहरूलाई उत्पादनसँग जोडिने प्रकारका कामहरू त्यो किसिमबाट उसलाई जिम्मा दिनु पर्थ्यो नि। तर आज हामी देखिरहेका छौँ युवाको नाममा कृषि मन्त्रालयबाट पनि काम भइरहेछ, युवाको विकासको नाममा अर्थ मन्त्रालयबाट काम भइरहेको, योजना आयोगबाट काम भइराखेको छ, पशु कार्यालयबाट समेत पनि काम भएको छ। त्यसलाई त्यो बजेटलाई, युवाको नाममा आएको बजेटलाई एउटा बास्केट बनाएर सही किसिमबाट सम्पूर्ण युवा लक्षित कार्यक्रम सञ्चालन गर्न कसले रोकेको छ? त्यसको लागि योजना बनाउनु पर्ने हो नि त। जब युवा परिषद छ भने युवा परिषदलाई त्यसको जिम्मा दिनुपर्ने हो नि। तर युवा परिषदलाई पनि त्यसरी अधिकार सम्पन्न बनाएर उसलाई काम अगाडि कार्य सम्पादन गर्न दिइएको छैन।
जस्तै परिषद निर्माण भयो र परिषद निर्माण सँगसँगै युथ 2025 भिजन पनि तयार गरेको थियो, जसमा दिगो विकासका लागि, दिगो लक्ष्यका लागि चाहिँ निर्माण एउटा शिक्षा, स्वास्थ्य, खेलकुद, मनोरञ्जन लगायतका 5वटा विषय मुद्दाहरूलाई चाहिँ उठान गरेको थियो।
हजुर, त्यो भनिएको छ। त्यो अब
तर त्यो कार्यक्रम चाहिँ किन अहिलेसम्म एक कदम पनि चाल्न सकेका छैन?
कागजमा त्यो तयार भएका छन्। कागजकै कुरा गर्ने भन्दा प्रत्येक पार्टीका निर्वाचनका घोषणापत्र हेर्ने भने 2-4 वर्षमा देश धेरै सम्पन्न भइसकेको हुन्छ। तर उनीहरूले त्यसलाई व्यवहारमा कसरी परिणत गर्ने त, त्यसको योजना कसरी बनाउने त, त्यो विषयमा कहिले पनि होमवर्क गर्दैन राजनैतिक पार्टीहरू। चुनाव जितेको हामी 6 महिनाभित्र यो यो काम गरिदिनेछौँ भनेर उनले भनेका हुन्छन्, जनतालाई त्यो खालको भरम छरेका हुन्छन्, चुनाव जितेर गएका हुन्छन्, तर चुनाव जितेको 2 महिनासम्म सरकारै बन्दैन। हेर्नुहोस्,
हुन त फेरि यो युवा परिषदमा चाहिँ विभिन्न राजनीतिक दलका युवाहरू पनि एउटा भिजनवाला युवाहरू नै छनौट गरिएको भन्ने विभिन्न किसिमका माध्यम, सञ्चार माध्यममा आएको छ। अथवा यो कस्तो खालको प्रक्रिया हो र कसरी कामहरू चाहिँ अगाडि बढ्न सक्छ?
होइन, त्यसमा प्राविधिक जनशक्तिहरू त्यहाँ राख्ने, सक्षम प्रकारको एउटा टिम त्यहाँ बनाउने, प्राविधिक एउटा टिम बनाउने, देशभरिका सबै जिल्लाहरूका युवाहरूलाई ह्यान्डल गर्ने प्रकारले प्रत्येक जिल्लाहरूमा पनि जिल्ला युथ काउन्सिल बनाउने, ती सबै चिजहरू त्यहाँ छन्, त्यो गरिएको छ। तर त्यसलाई गरेर मात्र त भएन नि, समिति बनाएर मात्र त भएन नि त। त्यो मैले अघि नै भने नि, त्यसलाई यो यो योजनाको लागि यति बजेट विनियोजन गरिएको छ, यो यो काम गर भनेर एउटा त्यो खालको टिओआर बनाएर कार्य सम्पादन गर्न दिएको त छैन। अहिले पनि अलमल छ। एउटा पार्टीको सरकार आउँछ, त्यो पार्टीले त्यहाँ नियुक्ति गर्छ, राजनीतिक नियुक्ति गर्छ, आफ्नो वरिपरिका मान्छेलाई नियुक्ति गर्छ। फेरि अर्को पार्टीको मन्त्री आउँछ, उनी अर्को फलानु पार्टीको भनेर त्यसलाई कसरी त्यहाँबाट हत्याउने, निकाल्ने, त्यसको लागि षड्यन्त्र गर्छ। यस्तै यस्तै गर्दा गर्दै गर्दा गर्दै राजनीतिक एउटा प्रतिशोधको आधारले युथ काउन्सिल पनि अगाडि बढ्ने हो कि त्यो खालको एउटा चिन्ताको स्थिति छ।
युथ काउन्सिलमा यहाँको पार्टीको चाहिँ सहभागी, यहाँको पार्टीका युवाहरूको चाहिँ सहभागी के छ?
अनि युथ काउन्सिलका गतिविधिहरूमा हामीले नजिकबाट हेरेका छौँ। त्यो देशव्यापी कतिपय जिल्लाहरूमा ती युथ काउन्सिलले गरेका कार्यक्रमहरूमा हाम्रो सहभागिता रहने गरेको छ। तर त्यसको युथ काउन्सिलको केन्द्रीय कमिटीमा हाम्रो अहिले कोही सहभागिता छैन।
तर समय समयमा चाहिँ यो युवा परिषदभित्र एक खालको चाहिँ समस्याहरू उत्पन्न भइरहेको छ, अथवा सहभागी संरचना बनाउँदाखेरि चाहिँ एक खालले आफ्नै पार्टीका चाहिँ मान्छेहरू भर्ती गर्यो भन्ने किसिमको आरोपहरू आइरहेको थियो।
होइन, नेपालको हरेक क्षेत्रमा त्यही भयो, त्यही नै विडम्बना हो कि नेपालको विश्वविद्यालयमा नियुक्तिदेखि लिएर विश्वविद्यालयमा सही प्रकारका प्रोफेसरहरू नियुक्ति गर्ने होइन विश्वविद्यालयलाई सञ्चालन गर्नको लागि। नेपालका विभिन्न निकायहरूमा खानेपानी संस्थानदेखि लिएर विद्युत प्राधिकरणदेखि लिएर विभिन्न संस्थानहरूदेखि सबै ठाउँहरूमा राजनीतिक भागबण्डाको आधारले नियुक्ति गर्ने, उनका आसेपासेहरूलाई नियुक्ति गर्ने, सक्षम मान्छे त्यहाँ जान नसक्ने। त्यसो गर्दाखेरि उनीहरू को प्रति जवाबदेही? देशप्रति हुन्छन्? जसले नियुक्ति गर्यो त्यही प्रति जवाबदेही हुन्छन्। उनी जसले नियुक्ति गरे त्यसैको वरिपरि रहेर उनले काम गर्ने गर्छन्। त्यसले गर्दाखेरि समग्र देशको लागि, समग्र देशको हितको लागि, समग्र सम्बन्धित एउटा संस्थाको हितको लागि काम गर्नको लागि सही प्रकारले एउटा राष्ट्रिय रूपमा एउटा सूचना प्रकाशित गरेर सक्षम प्रतिस्पर्धा गरेर, सार्वजनिक रूपमा प्रतिस्पर्धा गरेर सक्षम प्रकारको व्यक्ति त्यहाँ आउनु पर्थ्यो नि त। तर त्यस्तो भएको छैन। त्यही कारणले गर्दाखेरि नै हाम्रो देशका विभिन्न संस्थानहरू जर्जर बनेका छन्, संस्थानहरू डुब्ने अवस्था छ, विभिन्न निकायहरू सही किसिमबाट काम गर्न सकेका छैनन्। जुन पार्टीका मान्छे नियुक्ति भएका छन् त्यो पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने, त्यही पार्टीका कार्यकर्ताहरूलाई विभिन्न प्रकारले सहयोग गर्ने बाहेक अरू केही पनि काम भएको छैन।
जस्तै अघि भर्खरै यहाँले भन्नुभएको थियो नेपालमा चाहिँ एउटा राष्ट्रियताको चाहिँ राष्ट्रियतामाथि चाहिँ खतरा भएको छ भन्नुभयो। खासमा यो राष्ट्रियतामाथि खतरा चाहिँ कसरी भयो अथवा के हो यो?
नेपाल लामो समयदेखि खास गरी नेपालका छिमेकी मुलुकहरू भन्दा धेरै अगाडिदेखि स्वाधीन र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यो कहिले पनि कसैको गुलामी बन्नु परेको छैन। तर हाम्रा छिमेकी देशहरू खास गरी भारतले पटक पटक नेपाललाई नेपालको राष्ट्रिय अस्मितामाथि धावा बोल्ने काम गरेको छ। उसले नेपालको प्राकृतिक स्रोत साधनको एउटा प्रयोग गरेर नेपालको प्राकृतिक स्रोत साधनलाई कब्जा गरेर उसले आफ्नो देशलाई समृद्ध बनाउन चाहन्छ। नेपालको हिमाली देशहरू भुटान, सिक्किम, नेपाल जस्ता देशहरूलाई उसले कब्जा गर्न चाहन्छ। त्यसै अन्तर्गत सिक्किम कब्जा गरिसक्यो, भुटानलाई पनि आफ्नो एउटा छत्र छायाभित्र राखिसकेको छ। त्यस्तै गरेर नेपाललाई पनि राख्न चाहन्छ। त्यसै कारण नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लगभग 60-65 हजार हेक्टर भूमि भारतले सीमा अतिक्रमण गरेको छ, भूमि मिचेको छ। पूर्वको पशुपति नगरदेखि बिचको सुस्तादेखि पश्चिमको गड्डा चौकीसम्म हिसाब गर्दाखेरि त्यति धेरै एउटा सीमा अतिक्रमण उसले गरेको छ। नेपालका नेताहरू, नेपालका शासकहरू कहिले पनि त्यस विषयमा आवाज उठाउँदैन। नेपालका कतिपय बुद्धिजीवीहरूले अन्तर्क्रिया गरेर कुरा गर्छन्, तर खासमा सही संस्थागत प्रकारले आवाज उठाउने काम गरिएको छैन। हामी संविधान बनाउँछौँ, हामी ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट संविधान सभाको चुनाव गऱ्यौँ, संविधान सभाले चुनाव के अरे संविधान जारी गर्छ, तर भारतको टाउको दुखाइ हुन्छ र नेपालमा नाकाबन्दी गरिदिन्छ। नेपालका ठुला नदी कोशी, गण्डकी, महाकाली, कर्णाली जस्ता ठुला नदीहरूमा बिजुली उत्पादनको नाममा भारतले एकाधिकार कायम गर्न खोज्छ। नेपालका शासकहरू नतमस्तक हुन्छन् सत्ता बचाउनको लागि, कुर्सी बचाउनको लागि। हामी अन्धकारमा छौँ। हाम्रा खोला नाला, हाम्रा नदीबाट उत्पादनको बिजुली हामीले प्रयोग गर्न पाउँदैनौँ, हामीले उद्योगहरू निर्माण गर्न पाउँदैनौँ। आज हाम्रा उद्योग धन्दाहरू धराशयी बन्दै गएका छन्। भारतीय पुँजीलाई, एकाधिकार पुँजीलाई यहाँ जबर भित्राउने काम गरिएको छ। आज इन्डिया हाम्रा नेपालभित्र भएका उद्योग धन्दामा नेपालका युवाले रोजगार पाउँदैनन्, त्यहाँ श्रम हामीले गर्न पाउँदैनौँ। हाम्रा युवाहरू आज अरबका खाडीमा गएर बस्नु परेको छ, त्यहाँ गएर उनीहरूको चौकीदारी गर्नु परेको छ।
यो त नेपाली राजनीतिक दलकै कमजोरीकै कारणले भयो नि।
त्यही हो नि, राष्ट्रियतामाथि विदेशीहरूले धावा बोलेका छन्, खास गरी भारतीय विस्तारवादले धावा बोलेको छ। नेपालका नेताहरूको तिनीहरूप्रति आत्मसमर्पणवादी प्रवृत्तिले गर्दाखेरि हामी पछाडि परेका छौँ। यसले गर्दाखेरि मुलुकको समृद्धि हुन सकेको राष्ट्रघात यहाँ भएको छ। हाम्रो देशले निकास चाहन्छ, हाम्रो देशले शान्ति चाहन्छ, हाम्रो देशले अमन चयन चाहन्छ, तर हाम्रो देशले विकेन्द्रीकरण सहितको शासन व्यवस्था चाहन्छ। भारतलाई के चाहिएको छ भने नेपाल सङ्घीय व्यवस्था हुनुपर्छ भन्ने चाहिएको छ। भारतले 12वटा राज्यबाट सुरु भएको भारत आज 28-29वटा राज्यमा पुगेको छ। राज्यहरू माग्ने क्रम बढ्दै गएको छ। भारतको एउटा उत्तर प्रदेश या बिहार भन्दा हामी दशौं गुणा सानो देशलाई 5-7 टुक्रामा 10 टुक्रामा बाँड्नुपर्छ भनेर उसले हामीलाई सल्लाह सुझाव दिन्छ। तर हामी त्यसैको पछि लाग्छौँ। हामी हाम्रो आवश्यकता के हो, देशको आवश्यकता के हो, देशको विकास कसरी हुन्छ, देशको समृद्धि कसरी हुन्छ, त्यो विषयमा चिन्ता छैन। तर हामीलाई चिन्ता कहाँ छ भने कसरी कुर्सी जोगाउने भन्नेमा चिन्ता छ। हामी हात ताली बजाउँछौँ। हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि संसदमा ठुलो ताली बज्यो। अघिल्लोपल्ट यो भूकम्प गइसकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पुनर्निर्माणको कामको लागि सबैभन्दा बढी पैसा दिन्छु भनेर बोल्ने भारत त आज कति वर्ष बित्यो हेर्नुहोस्, आज एक पैसा पनि उसले दिएको छैन।
तर त्यो कुरा त लागू भएको छैन।
उनीहरूलाई त्यस्तो खालका झुट्टा आश्वासन दिएर जनतालाई भरममा पार्ने, त्यसपछि उनीहरूले केही पनि सहयोग नगर्ने, उनको हितमा छ भने सहयोग गर्ने, उनको हित विरुद्ध छ भने सहयोग नगर्ने। जुन एउटा प्रवृत्ति छ यसले हाम्रो देशको राष्ट्रियतामाथि धावा बोल्ने काम गरेको छ। आज संसारका प्रतिस्पर्धी मुलुकहरूमा जुन छिमेकी मुलुकहरू गएका छन्, चाइना, भारत, उनीहरू गएका छन्, उनीहरू आपसी प्रतिस्पर्धालाई अगाडि बढाउनको लागि नेपालमाथि उनले चलखेल बढाएका छन्। नेपालको पानी चाहिएको छ भारतलाई। हाम्रो निर्यात हेर्नुहोस् त कति छ। नेपालको आर्थिक हिसाबले यति जर्जर हामी बनेका छौँ भने संसारमा कुनै पनि देश छैन जस्तो मलाई लाग्छ। जम्मा यो 73-74 को रेकर्ड हेर्ने भने नेपालको निर्यात भनेको 6.9% मात्र हो। अरू के अरे 93.1% हामी आयात गरेका छौँ भने कसरी देशको समृद्धि हुन्छ?
हाम्रो देशको सम्पूर्ण पैसा उतै गएको छ, तर हामी बाहिरबाट केही पनि ल्याउन सकेका छैनौँ।
नेपालको राजनीतिक दलहरूले चाहिँ प्रत्येक निर्वाचनमा आउँदाखेरि चाहिँ आर्थिक समृद्धिको एउटा नारा लिएर आउँछन्, तर त्यो नारा निर्वाचनमा मात्र सीमित हुन्छ, पछि चाहिँ त्यो गएर केही पनि हुन सक्दैन। आखिर नेपाललाई चाहिएको आर्थिक समृद्धि अथवा यो राष्ट्रिय समृद्धिको चाहिँ कुराहरू गर्नुपर्दाखेरि अबको समयमा राजनीतिक दलले चाहिँ के गर्नु पर्ला?
नेपालमा थायी प्रकारको शासन व्यवस्था हुनुपर्छ। नेपालका राजनैतिक पार्टीहरूले नेपालको आवश्यकता के हो, नेपालका युवाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कस्तो प्रकारको उद्योग धन्दा निर्माण गर्ने हो भने त्यो सही किसिमबाट देशको उत्पादनसँग जोडिएका कामहरू अगाडि बढ्न सक्छन्। नेपालको मुख्य विशिष्ट विषय के हो? कृषि, पर्यटन, उद्योग, शिक्षा, स्वास्थ्य, यी सबै चिजहरूलाई एक ठाउँमा राखेर प्राथमिकता क्रम निर्धारण गरेर एउटा राष्ट्रिय योजनाको रूपमा अगाडि बढाउनु पर्ने हो नि त। त्यसो गर्यो भने हाम्रो आवश्यकता अनुसार अगाडि बढ्न सकिन्छ। यहाँ त के छ, विदेशी दाताहरूको इन्ट्रेस्टमा, डोनर एजेन्सीहरूको इन्ट्रेस्टमा हाम्रा योजनाहरू बन्ने गर्छन्। हाम्रो देशको ठ्याक्कै ठोस योजनै छैन। राष्ट्रिय योजना आयोगमा हामी गयौँ भने, ल तपाईँ जानुभयो, हामी गयौँ भने, ल नेपालको यो वर्षको खास योजना के हो त भन्दा फलाना विदेशीले यति पैसा दिन्छ र हामी यो काम गर्ने हो, उनले यस्तो भनेका छन्, बाहेक हाम्रो आफ्नो योजना केही पनि छैन। हामीले अप्पर कर्णालीको निर्माण गर्ने भन्छौँ, माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण गर्ने, 900 मेगावाट बिजुली उत्पादन गर्ने, त्यसको लागि कति खर्ब पैसा लाग्छ, त्यो पैसा अरू विदेशी ब्याङ्कहरूले भारतको एउटा जिएमआर कम्पनीलाई दिन्छन्, जिएमआरले अनि हाम्रो बनाइदिन्छ भन्छ।
यहाँ एक शैक्षिक मुद्दाहरू लिएर अर्थात् यहाँ चाहिँ एउटा विद्यार्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गर्नुभएको छ र शैक्षिक मुद्दाहरू उठाउँदै पनि आउनुभएको छ।
हाम्रो हजुर,
नेपालको शिक्षामा हेर्ने हो भने परम्परागत शिक्षा अझै पनि लागू गरिरहेको छ। यो शिक्षाको ट्रेन्ड चाहिँ परिवर्तन भएको छैन। अबको शिक्षा चाहिँ कस्तो हुनुपर्छ, राज्यले चाहिँ यो शिक्षालाई परिमार्जन गर्नका लागि चाहिँ के गर्नु पर्ला, यहाँले के भन्नुहुन्छ यसमा?
देशको समृद्धिको सबैभन्दा महत्त्वपूर्ण एउटा खम्बा भनेको शिक्षा हो। शिक्षालाई सही किसिमबाट देशको आवश्यकतासँग जोडिएन भने, देश समाजको आवश्यकतासँग जोडिएन भने देशको समृद्धि हुन सक्दैन। तर हामी कहाँ के छ भने हाम्रो आवश्यकता अनुसार शिक्षालाई निर्धारण गरिएको छैन। शिक्षा मन्त्रालय छ, शिक्षा मन्त्रालयले अरू मन्त्रालयले भन्दा बढी पैसा खर्च गर्छ शिक्षाको क्षेत्रमा, खर्च गरी देखिन्छ त्यो तथ्याङ्क हेर्दाखेरि, तर कहाँ खर्च गरेको छ? यहाँ प्राइभेट इन्स्टिट्युसनहरूले ठुलो एउटा लुट मचाएका छन्। राज्यको दायित्वभित्र उनीहरू छैनन्, राज्यको नियन्त्रणभित्र उनीहरू छैनन्, जति पैसा असुले पनि हुन्छ। दुई प्रकारका जनशक्तिहरू निर्माण भएका छन्, समानतामूलक शिक्षा छैन, दूरदराजका विद्यार्थीहरूले राम्रो प्राविधिक शिक्षा पढ्न पाएका छैनन्, राम्रो स्कुलहरू निर्माण भएका छैनन्, शिक्षण संस्थाहरू निर्माण भएका छैनन्। अनि यस्तो प्रकारको शैक्षिक असमानताको कारणले गर्दाखेरि हाम्रो देशमा त्यो ठुलो एउटा खाडल सिर्जना भएको छ र हाम्रो एउटा जुन एउटा शैक्षिक जनशक्ति हो त्यो पलायन भएको छ। त्यसै कारण जब शैक्षिक जनशक्ति देशभित्र सही किसिमबाट व्यवस्थापन हुन सक्दैन भने कसरी देशको समृद्धि हुन सक्छ? समृद्धि हुन सक्दैन। यसले गर्दाखेरि शिक्षामा आमूल परिवर्तन गर्नु आवश्यक छ। राज्यको नियन्त्रणमा शिक्षा हुनु आवश्यक छ। शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण आधारभूत विषयहरू
राज्यको नियन्त्रण भन्नाले यो शिक्षालाई कसरी चाहिँ लिन सकिन्छ?
अनि राज्यले कमान्ड गर्नु पर्यो नि, र राज्यले सम्पूर्ण निजी शिक्षण संस्थाहरू राष्ट्रियकरण गर्नु आवश्यक छ।
यो कतिको सम्भव छ?
राज्य किन सम्भव नहुनु? नजिक चीन छ नि, चाइनामा 2500 वटा भन्दा बढी विश्वविद्यालयहरू छन्, विशिष्ट विषयहरूमा छ, तर एउटा पनि प्राइभेट छ, सबै राज्यको नियन्त्रणमा छ। बाहिरबाट पढ्न जाने विद्यार्थीहरूले केही एउटा ट्याक्स त्यहाँको राज्यको उसलाई तिर्ने गर्छन् केही पैसा, त्यो बाहेक त्यहाँका देशभित्रका विद्यार्थीहरूले त्यो विशिष्टता हासिल गर्छन् र त्यहीँ रोजगारी प्राप्त गर्छन्। कुनै पनि विद्यार्थी त्यहाँ खाली हात बस्नु पर्दैन। त्यसै कारणले त चाइना त्यो खालको सम्पन्न भएको छ। तर आज हामी पढे, ल भन्नुहोस् त, हाम्रो जीवनको केही गरौँ भन्ने एउटा उमेर हुन्छ नि, 15-20 वर्षसम्म लगातार विश्वविद्यालयसम्म पढेका छौँ, तर के गर्ने भन्ने कुरा कुनै योजना छैन।
मुलुकको शिक्षालाई, वर्तमान शिक्षालाई राष्ट्रियकरण गर्नका लागि चाहिँ आधारहरू के के छन्?
मुख्य कुरा त नेतृत्व, राजनीतिक नेतृत्वको इच्छा शक्ति हुनु पर्यो। राजनीतिक नेतृत्वको इच्छा शक्ति भयो भने जब हामीले संविधानमा अब देशको समाजवाद उन्मुख एउटा अर्थतन्त्रको विकास गर्ने, समाजवाद उन्मुख समाजवादतिर हामी अगाडि बढ्ने भनेर संविधानको प्रस्तावनामा लेखिसकेपछि समाजवादमा हुने शिक्षा कस्तो हुन्छ त्यसको व्यवहारिक प्रयोग गर्नु पर्दैन। प्राविधिक कतिजना शैक्षिक जनशक्ति निर्माण गर्ने, कतिजना के अरे इन्जिनियर चाहिएका छन् नेपालको लागि, कतिजना पाइलटहरू चाहिएका छन्, कतिजना कृषि विशेषज्ञहरू चाहिएका छन्, कतिजना जलस्रोत विज्ञहरू चाहिएका छन्, के के चाहिएका छन्, त्यसको एउटा निश्चित एउटा मापदण्ड बनाउने, त्यही अनुसारका विश्वविद्यालयहरू, त्यही प्रकारका शिक्षण इन्स्टिट्युसनहरू निर्माण गर्ने र विद्यार्थीहरूलाई त्यो ठाउँमा लगेर पढाइदिने सकिन्छ नि त। कति सम्भावना। अहिले पनि देशको खरबौँ पैसा शिक्षा क्षेत्रमा लगानी भएको छ, त्यो बालुवामा पानी जस्तै भएको छ, कहाँ छ कहाँ छ थाहै छैन। आज शैक्षिक जनशक्तिहरू सही किसिमले निर्माण हुन सकेका छैनन्। आज स्कुलमा पढाइ हुन्छ, के के पढाइ हुन्छ त घोकन्ते पुरै घोकाएका छन् बोर्डिङ स्कुलका उनीहरूलाई है, तर त्यो राष्ट्रप्रति जिम्मेवारी त्यो खालका नागरिक तयार भएका छैनन्। देशप्रतिको जवाबदेहिता के हो त्यो बोर्डिङ स्कुलका विद्यार्थीलाई सोध्ने भने केही पनि उनी जान्दैका हुँदैनन्। यो समाजप्रतिको दायित्व के हो, परिवारप्रतिको दायित्व के हो, उनीहरूलाई सोध्यो भने केही पनि जानेका हुँदैनन्। यस्तो पनि पढाइ हुन्छ संसारमा। त्यस्तो राष्ट्रप्रति, राष्ट्रियताप्रति, देशप्रति, आफ्नो समाजप्रति कुनै दायित्व बोध नभएका विद्यार्थीहरू तयार गर्ने शिक्षा कस्तो शिक्षा? यसले गर्दाखेरि यस्तो प्रकारको शैक्षिक पद्धतिलाई आमूल परिवर्तन गर्नु आवश्यक छ। एकदम सम्भावना छ, परिवर्तन गर्न सक्छौँ हामी।
अन्त्यमा आम नेपाली युवाहरू र राजनीतिक कर्मीहरू, राजनीतिक दलहरू, पार्टीहरू र आम नेपालीलाई राष्ट्रिय समृद्धितर्फ उन्मुख गराउनका लागि यहाँको भिजन अथवा यहाँको केही लक्ष्य छ भने बताइदिनुहोस् न।
धेरै प्रकारका योजनाहरू हुन सक्छन् देशको समृद्धिको लागि, खास गरी राष्ट्रको उन्नतिको लागि। हाम्रो देशमा प्राकृतिक स्रोत साधनले सम्पन्न हाम्रो देश हिमालको देश। हाम्रो देशमा हिमालयन एउटा टुरिज्मको ठुलो सम्भावना भएको देश। हाम्रो माटो मलाई लाग्छ उत्पादनको हिसाबले नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी उत्पादनमूलक माटो भएको देश। हाम्रो देश युवाहरूको बिगबिगी भएको देश, युवाहरू सबैभन्दा बढी नेपालमा युवाहरू बस्ने देश, युवाहरू भएको देश। यस्तो देशलाई तिनीहरूलाई कसरी एउटा योजनामा लगाउने, कसरी उत्पादनमा लगाउने, कसरी नवनिर्माणमा लगाउने, त्यसको लागि राज्यले योजनाबद्ध रूपमा काम गर्नु आवश्यक छ। सरकार त्यसैको लागि हुन्छ, मन्त्रालय त्यसैको लागि हुन्छन्, नीति निर्माण गर्नको लागि हुन्छन् सरकार त। तर हामी सरकार के को लागि बनाउँदै हुन्छौँ हेर्नुहोस् त। हाम्रो विडम्बना के छ भने राज्यले तिनै तिनै योजना बनाउने बेलामा राज्य त्यतातिर ध्यान केन्द्रित गरेको हुँदैन, सरकारका मान्छेहरू त्यतातिर ध्यान केन्द्रित गरेका हुँदैनन्। यसले गर्दाखेरि यसरी देशको एउटा समृद्धि हासिल गर्नको लागि देशभित्र परनिर्भर प्रकारले होइन, आत्मनिर्भर प्रकारको अर्थतन्त्रको विकास गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि राजनीतिक स्थायित्वको पनि आवश्यक छ। तर अहिले हामी यहाँ भरम छर्ने काम गरिएको छ। कतिपय जस्तो अब यहाँ कम्युनिस्ट पार्टीको सरकार बन्ने भयो, कम्युनिस्ट पार्टी भनेका अधिनायकवादी हुन्, त्यसले गर्दाखेरि अब यिनले केही पनि गर्न सक्दैनन् भनेर कतिपय भरमहरू सिर्जना पनि गर्ने काम गरिएको छ। एक त अहिले बन्दै गरेको एमाले माओवादीको गठबन्धनको सरकार कम्युनिस्ट पार्टीको सरकार होइन। उनीहरू कम्युनिस्ट चरित्रबाट एउटा विचलित हुँदै गएका पार्टीहरू हुन्। कम्युनिस्ट चरित्र हुनको लागि सर्वहारा विश्व दृष्टिकोण हुनु आवश्यक छ, त्यो ती दुईटै पार्टीमा छैन। कम्युनिस्ट पार्टी हुनको लागि सर्वहारा वर्गको अधिनायकत्व स्थापित गर्ने एउटा योजना हुनु आवश्यक छ, त्यो दुईटै पार्टीमा छैन। कम्युनिस्ट पार्टी हुनको लागि वर्ग सङ्घर्षका कार्यक्रमहरू अगाडि सञ्चालन गर्नुपर्नेछ, ती दुईटै पार्टीमा छैन। अनि कसरी कम्युनिस्ट पार्टी हुन्छन् तिनीहरू? यसले गर्दाखेरि उनीहरू कम्युनिस्ट पार्टी होइनन्, तर वामपक्षीय एउटा पार्टीहरू हुन्। त्यसै कारणले साँच्चै कम्युनिस्ट पार्टी हुन्थ्यो भने अधिनायकवादी चाहिँ हुन्थे, र कम्युनिस्ट पार्टी भनेको अधिनायकवादी पार्टी हो। त्यो अधिनायकवाद भनेको के को लागि भन्दा सर्वहारा वर्गको अधिनायकवाद हो। त्यो भनेको शोषण उत्पीडनमा परेका जनताहरूलाई मुक्ति दिनको लागि अधिनायकवादी शासन हो। त्यो शासन आवश्यक छ नेपालको लागि। कङ्ग्रेसले भने जस्तै कम्युनिस्ट पार्टी अधिनायकवादी हुन्छन्, यथार्थ हो, तर अहिले कम्युनिस्ट पार्टी नै होइनन्, अधिनायकवादी हुँदैनन् यिनीहरू अहिले। तर त्यसैलाई एउटा भरम पालेर अब कम्युनिस्ट त्यो खालको समाजवादको निर्माण हुन्छ कि भन्ने प्रकारको भरम छ, त्यो सम्भावना छैन मलाई लाग्छ। अहिले भर्खर समाजवादको निर्माण हुन सक्दैन, किनकि यहाँ अर्ध सामन्ती र अर्ध औपनिवेशिक एउटा संरचना छ। यो संरचनाको अन्त्य गर्नको लागि एउटा जनवादी क्रान्तिको आवश्यकता छ। जनवादी क्रान्ति नभइकन देश समाजवादमा पुग्न सक्दैन, हैन। यसले गर्दाखेरि पनि भर्खरै सम्पूर्ण कुराको एउटा यहाँ विकास हुन सक्दैन। तर हामी जे जति प्राप्त गरेका छौँ त्यसलाई संस्थागत गर्ने र यसलाई टेकेर साँच्चै समृद्धिको दिशातर्फ हामी बढ्नु आवश्यक छ।
आयो खबर विशेष कार्यक्रममा यहाँ आएर यहाँको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। हामीलाई पनि हाम्रा विचारहरू राख्ने अवसर दिनुभएकोमा आयोखबर.कमलाई धन्यवाद दिन चाहन्छु।